टाइम एक्ज्याक्ट नहुँदा फरको प्रयोग गरिन्छ होइन, for plus period of time होइन। अनि यसमा चाहिँ second, minute, hours, day, month, years यिनी चाहिँ एक्ज्याक्ट छैनन् भनेपछि फरको प्रयोग गर्ने रहेछ। अनि टाइम एक्ज्याक्ट छ भने सिन्सको प्रयोग गर्ने। टाइम एक्ज्याक्ट भनेको ठ्याक्कै त्यो एक्ज्याक्ट छ, सुरु भएको टाइम थाहा छ भने, जस्तै since of point of time छ भनेपछि सुरु भएको टाइम, ठ्याक्कै टाइमको बिन्दु सुरु भएको ठाउँ थाहा छ भने त्यसमा सिन्सको प्रयोग गर्ने रहेछ। एक्ज्याक्ट रहेछ क्या त्यो। एक्ज्याक्ट थाहा नभएकोमा चाहिँ हिजो तपाईँले पनि भन्नुभएको थियो, मैले भिडियो दुई तिनचोटि रिपिट गरेर हेरेँ। फर भनेको पिरियड अफ टाइम, समय अवधि भन्दो रहेछ। अनि यसमा म सेन्टेन्समा म झुक्क्याइदियो क्या सर, मैले युट्युबमा एउटा त्यो फर र सिन्स मात्रै खोजेर पढेको हिजो। अनि यो पछि अहिले पछि के भइदियो भन्दाखेरिमा he had been sleeping for 3 hours। हेर्नु है, he had been sleeping for 3 hours भनेको छ कि उसले। ऊ हामीले पढाइअनुसार के छ भने हामी 3 घन्टादेखि सुत्दै आइरहेका थियौँ भन्नुपर्ने हो नि सर यो? तर यहाँ उसले के भन्यो भन्दाखेरिमा चाहिँ ऊ 3 घन्टादेखि सुतिरहेको थियो भन्यो क्या सर। मिल्छ यो?
भन्ने गरिन्छ, कतिपयले भने हुन्छ सुत्दै आइरहेको थियो सुतिरहेको थियो, तर सेन्स झट्टै हेर्दा कन्टिन्युस र पास्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युसको एउटै एउटै हुन्छ मिनिङ नेपाली भाषामा उल्था गर्दा।
हजुर।
कारणले
तर भन्दा मिल्दो रहेछ होइन सर? मिल्दो रहेछ होइन?
तर अब त्यो सुतिरहेको थियो सेन्स कुन सेन्समा सुतिरहेको थियो भन्ने हुन्छ बोल्दाको
ए, भनेपछि सेन्स चाहिँ सुतिरहेको थियो, सुत्दै आइरहेको थियो, त्यो सेन्स, त्यसले सेन्सको कुरा पनि गरेको थियो। सेन्स तपाईँले भने जस्तै सेन्सको कुरा पनि गरेको थियो।
सेन्स फरक
अनि अर्को कस्तो छ भने चाहिँ सेन्टेन्स यो
राम्रो हो। सुतिरहेको थियो भन्दा पनि कि त सुत्दै गरिरहेको थियो अथवा हामीले नेपालीमा उल्था गर्दा सुत्दै गरिरहेको थियो अथवा खाँदै गरिरहेको थियो अथवा खाँदै आइरहेको थियो। खाइरहेको थियो अथवा खाँदै थियो भन्दा प्रेजेन्ट पास्ट कन्टिन्युस भयो, खाँदै थियो, खाइरहेको थियो।
भनेपछि हामीले यसो बुझ्नु पर्यो, he had been sleeping for 3 hours भनेपछि ऊ 3 घन्टादेखि सुतिरहेको थियो भनेर भनिहाल्यो भने पनि उसले तिन since had been plus V3 आयो भने, के अरे V4 आयो भनेपछि ऊ सुत्दै आइरहेको थियो भन्ने सेन्स हो है भनेर बुझ्नु पर्यो नि सर।
उसले सुत्दै गरिरहेको थियो अथवा सुत्दै आइरहेको थियो भन्ने सेन्समा बुझ्नु पर्यो। र अब यो निश्चित पिरियड अफ टाइममा कुनै काम भएको, निश्चित पोइन्ट अफ टाइममा कुनै काम भइरहेको भन्दाखेरि पास्ट कन्टिन्युस हुने हो।
फेरि अर्को के छ भने चाहिँ सर, यहाँनिर धेरै लामो छ है यो, आज अलि लामो होला जस्तो छ। I have known Maya for 3 years भनेको छ क्या। यो कस्तो भएर आइदियो भने चाहिँ यो प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि फरको युज भयो क्या सर यहाँ। I have known Maya for 3 years, मैले मायालाई 3 वर्षदेखि चिनेको छु।
He was sleeping at this moment. यहाँ was sleeping भयो। He had been sleeping. He had been sleeping for 2 hours, for 3 hours. यहाँ for 3 hours भएको कारणले गर्दा के भयो? He was sleeping at this moment yesterday. अब यस्तो अवस्थामा he was sleeping भयो। He had been sleeping त हुँदैन। He had been sleeping at this moment yesterday त हुँदैन। He was sleeping at this moment yesterday हुन्छ। He had
हो, यो हुनुपर्ने हो क्या सर। हो, तपाईँले यो हुनुपर्ने, म झुकिएको यसबाट। He was sleeping at this moment yesterday, उनी हिजो यस समयमा सुतिरहेकी थिइन् भनेर यो हुनुपर्नेमा उसले के भनिदियो भन्दाखेरिमा he had been sleeping for 3 hours भन्यो।
थियो
अनि तलपट्टि नेपालीमै लेखिदियो कि ऊ 3 घन्टादेखि सुतिरहेको थियो, रहेको थियो भनेर भनिदियो क्या फेरि। भन्दाखेरि यहाँ त हुनुपर्ने किन he was sleeping at 3 hours भन्नुपर्ने जस्तो लाग्यो। 3 आवर्सदेखि सुतिरहेको छ।
He was sleeping, त्यसलाई सुत्दै आइरहेको थियो अथवा सुत्दै गरिरहेको थियो भन्ने अर्थमा हुन्छ। सुतिरहेको थियो भन्दा यसलाई भन्ने।
ओके सर, यसमा क्लियर भयो। अब अर्को कन्फ्युज छु क्या सर, यसमा क्लियर भयो म। I have known Maya for 3 years.
I have known Maya. I have.
I have known Maya for 3 years. मैले मायालाई 3 वर्षदेखि चिनेको छु।
For 3 years. अब यो यहाँ I have been knowing हुँदैन यसमा।
त्यो चिन्ने काम एकपटक चिनेपछि त्यो फेरि पटक पटक चिनिरहने कुरा पनि हुँदैन। त्यस कारण यो प्रेजेन्ट पर्फेक्टमा पनि for plus period of time हुनसक्छ।
ए, चिन्दै आइरहेको छु भन्न मिलेन, किनभने चिन्ने काम त एकचोटि हुन्छ नि त, मान्छेलाई चिन्ने बुझ्ने एकचोटि त हुन्छ नि त, होइन सर?
त्यस कारणले गर्दा उसले पटक पटक चिनिरहने कुरा पनि हुँदैन। पटक पटक कुनै काम भइरहन्छ भनेपछि पटक पटक भइरहने काम, मैले फुटबल पटक पटक खेल्दै आइरहे खेलिरहेको छु भन्यो भने पटक पटक खेलिरहेको अथवा खेल्दै आइरहेको भन्दा I have been playing भन्ने हो। I have been playing football for 3 years भन्यो भने मैले पटक पटक फुटबल खेल्दै आइरहेको छु। तर यो चिन्ने काम पटक पटक नहुने भएकोले देख्ने काम, सुन्ने काम, यस्तो यस्तो कामहरू जो पटक पटक नहुने, एकचोटि चिनेपछि पुग्ने कामहरू छ भने प्रेजेन्ट पर्फेक्टमा पनि सिन्स र फर प्रयोग हुन्छ। जस्तो I have known Maya for 3 years, मैले मायालाई 3 वर्षदेखि।
मैले यो सेन्टेन्स तपाईँलाई किन राखेँ भन्दाखेरि सर, यो प्रेजेन्ट पर्फेक्टमा पनि फरको परेको भयो किन भयो त, for plus period of time परेको भयो किन भयो त भन्नको लागि हो कि सर।
जस्तो since 2079 BS, present perfect टेन्समा पनि सिन्स फरको प्रयोग हुन्छ। प्रेजेन्ट पर्फेक्टमा पास्ट पर्फेक्टमा हुनसक्छ, फ्युचर पर्फेक्टमा पनि हुनसक्छ।
ए।
Present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि सिन्स फरको प्रयोग हुनसक्छ। त्यसैले फरको प्रयोग हुने भनेको खासमा सिन्स र फरको प्रयोग पर्फेक्ट टेन्स र पर्फेक्ट टेन्स भनेपछि कतिवटा बुझ्नु पर्यो? पर्फेक्ट टेन्स तिन र
तिनवटा पर्फेक्ट।
पर्फेक्ट कन्टिन्युस टेन्स
तिनवटा हुने भयो।
हुन्छ। यो छवटा टेन्समा सिन्स फरको प्रयोग हुन्छ।
ओके, हुन त मैले लास्टमा लेखेको थिएँ, बुझेको थिइनँ, मैले लास्टको कुरा बुझिहालेँ। तर यसले पटक पटक प्रयोग गरिदियो क्या सर। यसले के गरिदियो भने पटक पटक प्रयोग गरेर के भनिदियो भने चाहिँ I have been teaching English for 6 month भनेर लेखिदियो, हेर्नुहोस् है। अनि फेरि नेपालीमा के लेखिदियो, मैले के बुझेँ भन्दाखेरि म त मैले सिकिरहेको इङ्ग्लिसमा I have been teaching English for 6 month, मैले 6 महिनादेखि अङ्ग्रेजी सिकाउँदै आइरहेको छु भन्ने सिकियो। तर यसले नेपालीमा के लेखिदियो भन्दाखेरि मैले 6 महिनादेखि पढाइरहेको छु भनेर भनिदियो क्या। फेरि फेरि मलाई कन्फ्युज बनाइदियो क्या उसले। पढाइरहेको भनेपछि यसमा चाहिँ सेन्स रहेछ, सेन्स रहेछ कि मैले 6 महिनादेखि पढाउँदै आइरहेको छु भन्ने नै सेन्स रहेछ। नत्र त उसले त I am teaching English for 6 month हुन्छ कि नै सर? हुँदैन होला होइन सर? मैले पढाइरहेको छु, मैले 6 महिनादेखि पढाइरहेको छु, I am teaching English for 6 month हुनुपर्ने हो जस्तो लाग्यो मलाई। तर उसले नेपालीमा के लेख्यो, मैले 6 महिनादेखि पढाइरहेको छु भन्दाखेरि यसमा सेन्स रहेछ सर। त्यसो भए I have been teaching English for 6 month, मैले 6 महिनादेखि पढाउँदै आइरहेको छु भन्ने हुनुपर्नेमा चाहिँ उसले के लेख्यो नेपालीमा भन्दाखेरिमा मैले 6 महिनादेखि पढाइरहेको छु भनेर भनिदियो क्या। तर नेपालीमा प्रष्टै लेखिदिएको छ कि उसले।
कुनै काम भइरहेको, हुँदै आइरहेको, यसमा कन्टिन्युस र पर्फेक्ट कन्टिन्युसमा अलिअलि कन्फ्युजन, अब आफ्नो तरिकाले व्याख्या गरेको पाइन्छ, नेपालीमा उल्था गरेको पाइन्छ। तर अब हिन्दी इन्डियनहरूले चाहिँ क्लियरसँग भने हुन्छ। इन्डियनहरूले चाहिँ मैं पढा रहा हूँ अथवा उनीहरूले कसरी भन्छ, हिन्दी भिडियोहरूमा अलिक क्लियरसँग भने हुन्छ उनीहरूले।
क्लियर हुन्छ, ठिक छ, मैले बुझेँ सर। यो सेन्स भनेको म झुकिनु भएन कि यो चाहिँ बिन प्लस भिफोर आयो भनेपछि यो हुँदै आइरहेको, विगतदेखि अहिलेसम्म हुँदै आइरहेको, पास्टमा छ भने चाहिँ विगतदेखि हुँदै आइरहेको थियो तर अहिले भइरहेको छैन भन्ने नै बुझ्छु। ओके, र अब सिन्समा जाऊँ सर। मैले सिन्समा के आएँ भन्दाखेरिमा चाहिँ सुरु भएको टाइम थाहा छ भने सिन्सको प्रयोग गरिन्छ। ठ्याक्कै थाहा छ, टाइम थाहा छ भने सिन्सको प्रयोग गर्नु होला भने उसले भनिसकेपछि पोइन्ट अफ टाइम भन्दो रहेछ यसलाई, सिन्सलाई पोइन्ट अफ टाइम, ठ्याक्कै सुरु भएको समय थाहा भएको समयमा सिन्सको प्रयोग गर्ने। I have been के छ, waiting since 7 o'clock। 7 o'clock त यो पोइन्ट अफ टाइम भइगयो। 7 ओ क्लक, म 7 बजेदेखि पर्खिरहेको छु भनेर, पर्खिरहेको छु भनेर भनिदियो। त्यसको पढाउने स्टाइलै फरक रहेछ। त्यसमा ऊ लुकेकै छ, ऊ सेन्स लुकेको छ भन्न पनि भन्थ्यो, सेन्स बुझ्नु होला है भनेको छ उसले। यसो यो पनि बुझेँ मैले, यो क्लियर भयो। अर्को म चाहिँ यहाँनिर हो, यो के बुझिनँ भन्दाखेरि फर पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युस टेन्स सबैमा प्रयोग गर्न मिल्छ भनेको छ। हेर्नु है सर, बुझ्नु होला है, मलाई क्लियर गरिदिनु होला। फर भनेको पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युस टेन्स सबैमा प्रयोग गरिन्छ भनेको छ, फरलाई मात्रै सर।
सिन्स पनि हुन्छ।
सिन्स पनि हुन्छ सर है। भनेपछि फर भनेको, अनि फेरि तल के भनिदिएको छ भने तर सिन्स एक्ज्याक्ट टाइम थाहा छ भने सबै पर्फेक्ट कन्टिन्युस टेन्समा सिन्स र पर्फेक्ट टेन्समा, ए मैले लेखेको मैले फरक बुझेको रहेछु। फर र सिन्स दुइटै चाहिँ अघि तपाईँले लेखिदिनु भएको क्लियर रहेछ। ओके, यसमा क्लियर भयो।
भनेपछि अर्को म चाहिँ हिजो मैले पढेको since he will have arrived by 10 o'clock हो यो। म अब तपाईँको क्लासमा आएँ, म आइसकेपछि त्यो क्लास बुझ्नलाई मैले सिन्स र फरलाई चाहिँ खोजेर अनि त्यो क्लास क्लियर गरेको। फर भनेको पिरियड अफ टाइम, समय अवधि, र सिन्स भनेको पोइन्ट अफ टाइम, ठ्याक्कै थाहा भएको टाइमलाई पोइन्ट अफ टाइम हुँदो रहेछ। टाइम थाहा छैन र त्यसको अवधि मात्रै थाहा छ भने चाहिँ फरको युज गर्नुपर्दो रहेछ, पिरियड अफ टाइम हुँदो रहेछ। For 30 minutes, for 5 days, for 4 hours, for 6 month, for 5 years, यो मैले बुझिसकेँ यो। तर अब हाम्रो क्लासमा आउँदाखेरि in plus period of time भनेर मैले जोडेँ कि आफैले मेरो तरिकाले जोडेँ, in plus period of time, by र before plus point of time भनेर जोडिदिएँ मैले।
फ्युचर पर्फेक्टमा।
ठिक छ सर?
फ्युचर पर्फेक्टमा हजुर।
हो, फ्युचर पर्फेक्टमा, फ्युचर तल लेखेको फ्युचर पर्फेक्ट टेन्समा मात्र प्रयोग गरिन्छ भनेर पनि लेखेको छु मैले। लेख्दाखेरि अब he will have gone abroad in 6 month भन्यो, ठिक छ होइन सर? यो he will have gone abroad in 6 month.
ठिक छ, इन 6 मन्थ्स।
अब यसले भन्यो, यसले सेन्स के दियो? उसले ऊ 6 महिनाभित्रमा, 6 महिनामा भित्रमा भनेको ऊ 6 महिनामा विदेश गइसकेको हुनेछ भन्ने भयो नि सर। यिनले के अर्थ दियो भन्ने बुझिनँ के।
6 महिना।
बाहिर बिफोरले
अबको 6 महिनामा, इन 6 मन्थ्स भनेको अबको 6 महिनामा ऊ विदेश गइसकेको हुनेछ, सातौँ महिनामा ऊ यहाँ हुने छैन।
ए, भनेपछि मा भन्दो रहेछ, सम्म, बाहिर बिफोरले सम्म दिँदो रहेछ होइन सर?
बाहिर बिफोरले सम्म अथवा अगाडि, बाई भनेको सम्म, बाई 10 ओ क्लक भनेको 10 बजेसम्म, बाई भनेपछि पोइन्ट अफ टाइम छ यो, by February, by March, by Sunday, by Monday, यस्तो पोइन्ट अफ टाइम हुनु पऱ्यो। बाईले सम्म, बिफोरले त्योभन्दा अगाडि, पहिले।
भनेपछि he will have gone abroad before 2025 भनेको चाहिँ ऊ 2025 बिफोर अगाडि नै विदेश गइसकेको हुनेछ भन्नु पर्यो होइन सर त्यसो भए त?
एकदम। बाई बिफोरले पोइन्ट अफ टाइम, कुनै पनि पोइन्ट अफ टाइम। अब 2025 भयो भने बाई लाग्छ, 2020मा त बाई लाग्दैन, बाई 2020 हुँदैन। स्वतः त्यो कमिङ इयर हुनु पर्यो बाई हुनुको लागि, बाई 2025, 2026 हुनु पर्यो इयर छ भने। अब मन्थ जुन
म पोइन्ट अफ टाइम र पिरियड अफ टाइममा कन्फ्युज छैन सर, म क्लियर भइसकेको छु। यसमा चाहिँ के भइदियो भने बाहिर बिफोरमा कन्फ्युज भएँ क्या म। के भइदियो भने he will have
भने पनि सर गएको नोभेम्बर होइन, जस्तो अहिले त डिसेम्बर चलिरहेको छ होइन, जस्तो कसैले बाई नोभेम्बर भनेर सेन्टेन्स, बाई नोभेम्बरबाट सेन्टेन्स बनाउनु पर्यो भने पनि फ्युचर पर्फेक्ट हुन्छ। त्यो बाई नोभेम्बरले गएको नोभेम्बर जनाउँदैन, आउनेवाला नोभेम्बर।
आउनेवाला नोभेम्बर जनाउँछ। ओके, यो म क्लियर भएँ। He will have gone abroad by
By Sunday भन्यो भने आजको सन्डे बुझिन्न, आउनेवाला सन्डे।
ओके, भनेपछि he will have gone abroad by 2025 भनेको ऊ 2025सम्ममा विदेश गइसकेको हुनेछ भन्ने अर्थ भयो नि सर त्यसो भए यो।
एकदम फ्युचर पर्फेक्ट।
एकदम क्लियर छ नि सर कि यसमा केही ऊ फरक बुझ्नुपर्ने छ र? किनभने म यो
बाई बिफोर छ नि, जस्तो यो महिना मानौँ अहिले डिसेम्बर चलिरहेछ, मानौँ जनवरीसम्म तिनीहरूले यहाँ काम गर्दै आइरहेका हुनेछन्। जस्तो they will have worked here, तिनीहरूले यहाँ काम गरेका हुनेछन्। They will have worked here by January.
ए, आउने जनवरीसम्म उनीहरूले यहाँ काम गरिरहेका हुनेछन्। बुझेँ मैले, तपाईँले अघि भन्दा बुझेँ मैले।
काम गरेका हुनेछन् भयो। तर यही बाई जनवरी सुरुमा आयो, by January they will have been working, by January they will have been working here for 3 months. यस्तो अवस्थामा अन्त्यमा बाई, सुरुमा by plus point of time आएर अन्त्यमा for plus period of time आयो भने फेरि बिचको भाग फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ, फ्युचर पर्फेक्ट हुँदैन। यस्तो अवस्थामा बाई जनवरी मात्रै छ भने सुरुमा या अन्त्यमा जहाँसुकै आएको होस्, बाई जनवरी एक्लै छ भने फ्युचर पर्फेक्ट हुन्छ। तर बाई जनवरी सुरुमा आयो र अन्त्यमा फर प्लस पिरियड अफ आउने बित्तिकै, पिरियड अफ टाइम आउने बित्तिकै यो सेन्टेन्स फेरि फ्युचर पर्फेक्ट कन्टिन्युस भइहाल्छ।
ए, by January they will have been working भनेपछि तिनीहरूले जनवरीसम्म they will have been working here for 3 years. ए हे, यहाँ आज उसले काम गरेको छैन सर, नेटले राम्रोसित काम गरेको छैन। डिस्प्ले चाहिँ एकदम त्यो अर्कै आइरहेको कि देखिरहेको छैन कि। मैले डाटा चलाएर पनि डाटाले पनि त्यही गर्यो कि। By January they will have been working here for 3 years भनेपछि आउने जनवरीसम्ममा तिनीहरूले काम गरेको, यहाँ काम गरेको for 3 years 3 months, 3 महिना भइसकेको हुनेछ, होइन सर?
तिनीहरूले काम गर्दै आइरहेको 3 महिना हुनेछ।
ए, 3 महिना हुनेछ। ओके, बल्ल बुझेँ। पहिला यो सेन्टेन्स आइरहेको थियो, बाई जनवरी दिएर तपाईँले लास्टमा फेरि for plus period of time, since plus point of time दिनुभएको थियो, मैले बुझिरहेको थिइनँ, यहाँ बुझेँ मैले। By January they will have been working here for 3 years 3 months भनेपछि आउने जनवरीसम्ममा तिनीहरूले यहाँ काम गर्दै आइरहेको 3 महिना भएको हुनेछ।
यो सेन्समा भयो।
ओके, बुझेँ यो सर, एकदम क्लियर तरिकाले बुझेँ मैले यो।
By plus point of time, in plus in र for plus period of time आएको छ भने त फ्युचर पर्फेक्ट भयो। तर सुरुमै बाई प्लस बाई वा बिफोर पोइन्ट अफ टाइम अथवा in plus period of time सुरुमा आयो र अन्त्यमा for plus period of time आयो भने त्यस्तो अवस्थामा त्यो सेन्टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ र यसले विगतदेखि कुनै एउटा काम सञ्चालन हुँदै आएर भविष्यसम्म यो सञ्चालन हुँदै आइरहेको हुनेछ र एउटा भविष्यको निश्चित समय अवधिको लागि काम भइरहेको हुँदै आइरहेको हुनेछ भन्दा फ्युचर पर्फेक्ट कन्टिन्युसको युज।
ओके, भनेपछि यो यहाँसम्म त बुझेँ सर। यो यसको यस्तै सेन्टेन्स एउटा अर्को बनाइदिनु त सर, ठ्याक्कै हुँदै आइरहेको र ठ्याक्कै यो के by January they will have been working here for 3 years भनेको छ नि। बाई जनवरी भनेको त मैले त बुझेको थिइनँ, अहिले बल्ल बुझेँ। बाई जनवरी भनेको आउने जनवरीसम्ममा, यो जनवरी त गइसक्यो, आउने जनवरीसम्ममा तिनीहरूले यहाँ काम गरेको 3 महिना हुनेछ भने जसरी अर्को सेन्टेन्स बनाइदिनु त, दुईवटा sentence.
By 2025 we will have been living here, have been living here. र by 2024 भनौँ डिसेम्बरसम्म, by 2024 2024सम्म भन्नुको मतलब 2024 डिसेम्बरसम्म we will have been living here for 5 years.
Okay.
For 5 years. By 2024 2024सम्म भन्नाले 2024 भन्ने बित्तिकै 24को डिसेम्बरसम्म we will have been living here, हामी यहाँ बस्दै आइरहेका हुनेछौँ होइन, फर 5 इयर्स भनेको 5 वर्षको लागि। हामी 2024 डिसेम्बरसम्म 24 पुरै यहाँ बस्यौँ भने 5 वर्ष हुनेछ भन्ने बुझ्नु पर्यो।
ओके, तपाईँको नेट हो कि मेरो नेट हो, एकदम विक छ आज, मैले डाटा चलाएको।
मेरो पनि
म यहाँसम्म त एकदम क्लियर भयो सर। पोइन्ट अफ टाइम र पिरियड अफ टाइममा नो कन्फ्युज सर, कन्फ्युज छैन। म हिजो रटेँ, 12-1 बजीसम्म पढेँ कि सर, किनकि म कुनै ठाउँमा अड्केँ भने त्यस्तो हुन्छु। तर मलाई चाहिँ कहाँनिर एउटा फेरि हाम्रै क्लासको एउटा कहाँनिर म कन्फ्युज भएको छु भन्दाखेरिमा सर, यहाँसम्म बुझेँ, बाई भनेको सम्ममा आयो, बिफोरको चाहिँ बुझिनँ कि, तर बाई र बिफोर एउटै हो भन्नुभयो। तर मैले सेन्टेन्स बनाउन लाग्दाखेरि नमिलेको फिल गरेँ कि, किन भन्दाखेरिमा जस्तै he will have gone abroad by 2025 भनेपछि ऊ 2025सम्ममा विदेश गइसकेको हुनेछ भन्ने भयो। तर he will have gone abroad before 2025 भनेपछि भन्दा अगाडि नै, बिफोर भनेको त अगाडि हो नि त सर, होइन र?
बाई 2025 भन्यौँ भने हामीले बाई 2025 भनेको 2025सम्म भनेको र 2025 डिसेम्बरसम्म भनेको, 2025सम्म भनेको। बिफोर 2024 भन्यो भने बिएफओआरई बिफोर 2024 भनेको 2025 अघि, 2025 अघि भनेको मतलब 2024 डिसेम्बरसम्म गइसक्नु पर्यो।
त्यही त नि सर, यहाँनिर डिफ्रेन्ट छ भनेर म कन्फ्युज भएर सोधेँ, डिफ्रेन्ट रहेछ नि सर। बाई भनेको डिसेम्बर 25सम्म, 2025को डिसेम्बरसम्ममा चाहिँ बाई लाउन पाइयो। I will have gone abroad by 2025 भन्नु पर्यो। म 2025सम्ममा, 2025को डिसेम्बरसम्ममा विदेश गइसकेको हुनेछु। यो I'm clear, यसमा क्लियर भयो। बिफोर भनेपछि I will have gone abroad before 2024, before 2024 भने चाहिँ 2000, यहाँनिर बुझिनँ कि सर मैले।
2025 सुरु नहुँदै।
त्यही गरिदिन्छ।
2025 अघि भनेपछि त 2024 2025 डिसेम्बरसम्म।
जसलाई भनेको अब।
2025 अघि भन्नुको अर्थ के हो? 2024 डिसेम्बर मसान्तसम्म भन्ने बुझ्नु पर्यो।
ए, भनेपछि 2025 भनेपछि 25 नलाग्दै 25सम्ममा भनेपछि 25लाई त हल्का छोया जस्तो त गर्यो। 25सम्म ऊ विदेश भइसक्यो हुनेछ, 25सम्म त ऊ विदेश भइसक्यो हुनेछ, तर 2024 डिसेम्बरसम्ममा ऊ गइसक्यो हुँदो रहेछ क्या सर, होइन र?
25 भेट्दै भेट्दैन।
25 नभेट्ने भयो।
25 भेट्दैन। 2025 बिफोर 2025 भनेको अधिकतम 2024को डिसेम्बर मसान्त नै हो।
भनेपछि बिफोर युज गरेर दुई तिनवटा सेन्टेन्स बनाइदिनु त सर।
जस्तो हजुरले अघि भने जस्तै, जस्तो I will have gone abroad before 2025 होइन, जस्तो I will have, he will have completed plus two before 2025 भन्यो भने हामीले 2024मा कम्प्लिट गरेको हुनेछ, 25 जाने छैन। Before 2025. You will have completed plus two before 2025. मतलब दुई हजार
भने चाहिँ 26 क्रस नहुने भयो यहाँ। I will have completed plus two before 2025 भने चाहिँ म 2025सम्ममा मैले प्लस टू क्लियर गरिसकेको हुनेछु हुने भयो, होइन sir?
I will come before 10 o'clock भनेको कस्तो हो? 10 बजे पछि भने होइन नि।
होइन, बिफोर अघि भने म 10 बजे अघि, I will come before 10 o'clock भने म 10 बजे अघि नै पुग्नेछु।
भनेपछि 2025 नलाग्दै हो यो बिफोर 2025 भनेको।
ए, भनेपछि नलाग्दै 25 बिफोर 2025 भनेपछि यहाँ त 24मै छ, लेखे 25 भए पनि सेन्स 24मा छ होइन सर यो?
24मा आएको उसले पास गरिसक्छ।
ओके, 2024 2000 बिफोर 2025 भनेपछि 2025 अगाडि नै भनेपछि 2025 अगाडि भनेको त 2024 हो नि त सर, होइन र?
अब बाई 2025 भनेपछि 2025सम्म त कसो नहोला र होला भन्ने जस्तो सेन्समा हुन्छ। बिफोर 2025ले 2025 लाग्दैन, 2025भन्दा अगाडि काम भइहाल्छ भन्ने सेन्समा हुन्छ।
ओके, बुझेँ मैले। थोरै अझै बिफोरमा अलिकति डाउट भयो मैले, बाई पुरै क्लियर भएँ म।
बाई भनेको सम्म भयो।
बिफोरमा चाहिँ
बाई भनेको सम्म भन्ने बित्तिकै बाई भनेको सम्म, बाई 2025 भन्ने बित्तिकै 2025को पनि डिसेम्बरसम्म भन्ने भयो। बिफोर भनेको त पहिले नै भयो। बिफोर भनेको अघि, बिफोर भनेको पहिले। बिफोर 2025 भन्यो भने 2025 नलाग्दै पहिले।
बुझेँ सर, म अब क्लियर भएँ सर। किन भन्दाखेरिमा I will have complete plus two before 2025 भनेपछि 2000 बिफोर 2025 नआउँदै मैले प्लस टू कम्प्लिट गरेको हुने रहेछु क्या।
आउँदै।
Okay.
I will give you money भन्ने हुन्छ नि कसैलाई, म 2025भन्दा अगाडि नै दिनेछु भन्नु पऱ्यो भने यस्तो सेन्समा बिफोर हुन्छ।
ओके, क्लियर भयो सर। यो के एकदम 100% क्लियर भयो। म यसमा एकदम दुःख दियो क्या हिजो, म अड्केँ कि सामान्य कुरा हो, अनि यहाँ गएर फेरि कहाँनिर आएर डिस्टर्ब भइदिन्छ कि मलाई पढ्दाखेरि भनेर, काहीँ म झुक्किन्छु कि भनेर। तर सबै टेन्समा अनको प्रयोग गर्न सकिन्छ, तपाईँले त्यो क्लासमा पनि भन्नुभएको थियो, त्यो क्लासकै सारेको मैले। तर सबै टेन्समा अनको प्रयोग गर्न सकिन्छ। He goes on Sunday, ऊ आइतबारमा जान्छ, होइन सर? ठिक छ होइन सर?
He goes on Sunday. ऊ आइतबार जान्छ। He will go on
जान्छ। अब यहाँनिर यो अन त म लगभग बुझिहाल्छु। डे लायो भने चाहिँ अन सन्डे, डे आयो भने अन, अनि अन अ सन्डे, अनि इन the Sunday भन्न नि पाइयो। तर इन अन the केही पनि छैन भनेपछि एट सन्डे भन्नु पाइयो, होइन सर?
होइन, बारमा त अन मात्र लाग्यो।
Sorry, by Sunday, sorry, by Sunday.
By Sunday भन्न मिल्यो।
By Sunday, sorry, by Sunday भन्न पाइयो। ओके, भनेपछि यो सबै क्लियर भयो म। तर यहाँनिर थोरै अड्केको चाहिँ के भने चाहिँ तपाईँले त क्लियर त गरिसक्नु भएको छ। यहाँ यो चाहिँ हामीले चाहिँ यो पोइन्ट अफ टाइम र पिरियड अफ टाइम चाहिँ फ्युचर के अरे पर्फेक्ट कन्टिन्युस टेन्समा मात्रै युज हुन्छ भन्ने कन्सेप्ट बनाएको थिएँ मैले।
अबदेखि मैले पर्फेक्ट टेन्समा पनि, पर्फेक्ट टेन्स, तिनटै पर्फेक्ट टेन्समा पनि पोइन्ट अफ टाइम र पिरियड अफ टाइम चाहिँ युज गर्न पाइयो, गर्दा फरक परेन, होइन सर?
By, before plus point of time, in plus period of time छ भने फ्युचर पर्फेक्ट भयो।
ओके, मैले त्यो बुझेँ। कस्तो भन्दाखेरिमा बाई र बिफोर छ भनेपछि पोइन्ट अफ टाइम ठ्याक्कै थाहा भएको, सुरु भएको समय, सुरु भएको स्टार्टिङ काम सुरु भएको अथवा कुनै सुरु भएको ठ्याक्कै पोइन्ट अफ टाइम छ भनेपछि सिन्स, बाई र बिफोरको प्रयोग हुँदो रहेछ। अनि टाइम अवधि छ तर ठ्याक्कै तोकेको टाइम छैन, 2 वर्ष 2 दिन 2 हप्ता भन्ने छ भनेपछि फरको प्रयोग र इनको प्रयोग गर्नु पर्यो। तर यसमा कहाँनिर झुकिदिएँ भने चाहिँ सर फेरि यहाँ मैले अर्काको भिडियो हेर्नु नै म यहाँ झुकिनु भयो कि त्यहाँनिर के झुकिदिएँ भन्दाखेरिमा तपाईँले अघि पनि क्लियर गर्नुभएको छ, यो चाहिँ फर प्लस फर आयो, फर चाहिँ प्रयोग गर्न पाइयो कि हामीले तिनटै पर्फेक्ट टेन्समा र तिनटै पर्फेक्ट कन्टिन्युस टेन्समा फर र सिन्स दुइटै युज गर्न पाइयो, तर पोइन्ट अफ टाइम र पिरियड अफ टाइम चाहिँ हुनु पर्यो। तर यो चाहिँ पोइन्ट अफ टाइम र period of time perfect continuous tense अलावा पर्फेक्ट टेन्समा पनि युज गर्न पाइँदो रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो नि sir.
He has lived here since 2020 भन्न पनि पाइयो।
मैले त्यो भन्न खोजेको क्या।
यहाँ बसेको छ।
पाइयो होइन सर? यो क्लियरली पाइयो होइन सर? काहीँ मिस्टेक त हुँदैन नि? ओके सर, क्लियर भयो, सक्यो सर, यही हो, म एकदम क्लियर भएँ कि।
तर he has lived here र he has been living here मा फरक के छ भने, जस्तो he has lived here, ऊ यहाँ बसेको छ, बसेको छ भनेर एउटा विगतको एउटा अनुभव, एउटा एक्सपिरियन्स जनाउनलाई he has lived here for 3 years, ऊ यहाँ 3 वर्षको लागि बसेको छ। अहिले नबसेको पनि हुनसक्छ फेरि। जस्तो विगतमा मैले I have worked here for 10 years, मैले यहाँ 10 वर्षको लागि काम गरेको छु, अहिले पो गरेको छैन त। मसँग 10 वर्षको काम गरेको अनुभव छ भने त्यस्तो अवस्थामा अहिले नगरिरहेको अवस्था हुन्छ। I have worked in this school for 10 years भन्यो भने, मैले मानौँ 15 इयर्स भन्यो भने मैले यो स्कुलमा 15 वर्ष काम गरेको छु, अर्थात् मसँग 15 वर्षको अनुभव, विगतको एउटा अनुभव बताएको, अहिले काम नगरेको हुनसक्छ। तर I have been working here for 10 years भनेको मैले 10 वर्षदेखि यहाँ काम गर्दै आइरहेको छु, 10 वर्ष अगाडिदेखि काम गर्दै आइरहेको छु र अहिले पनि गरिरहेको छु भन्ने अर्थ लाग्छ।
ओके, भनेपछि त्यहाँ अलिकति डिफ्रेन्ट रहेछ।
थोरै डिफ्रेन्स छ। जस्तो हजुर मानौ सुरुमा नियुक्त भएर जागिर भएर कुन ठाउँमा जानुभयो मानौ?
म्याग्दी नै हो।
सुरुमै?
सुरुमै म्याग्दी नै हो सर।
सुरु नियुक्ति म्याग्दी भयो भने जस्तो त्योभन्दा अगाडि अर्को ठाउँमा कुनै ठाउँमा भएपछि त्यस्तो अवस्थामा मैले यहाँ 5 वर्षको लागि काम गरेको छु भन्न मिल्यो।
ए, भनेपछि I have worked in Myagdi for 5 years भन्नु पाइयो।
हजुरले छोडिसक्नु भएको छ भने म्याग्दी।
ओके, म्याग्दी छोडिसकेको छु भने गरेको थिएँ मैले। जस्तै कसैलाई सुनाउनु पर्यो, मैले जस्तै पोखरामा 5 वर्ष बसेर पोखरामा काम गरेको थिएँ भन्दाखेरिमा चाहिँ जस्तै मानव मैले पुलिसको जागिर छोडिसकेँ, पुलिसको जागिरमा चाहिँ तैँले के गर्दै थिइस् पहिला, योभन्दा पहिला के गर्थेस् भनेर कसैले मलाई सोध्यो भने I have worked in Nepal Police Department for 16 years भन्न पाइयो।
जागिर छोडे पनि भन्न पाइयो।
हुँ?
जागिर छोडिसकेपछि पनि भन्न पाइयो।
छोडेपछि।
अब प्लस टू कहाँदेखि गर्नुभयो हजुरले?
छोडेपछि भन्नु पाइयो।
जस्तो मानौ कालीकोटको कुनै स्कुलको नाममा हजुरले गएर त्यो स्कुलमा जानुभयो हजुर, अनि हजुरले के भन्न सक्नुहुन्छ?
मैले कालीकोटदेखि गरेँ।
I have studied here in this school for 2 years, मैले यो स्कुलमा 2 वर्ष पढेको छु। I have studied in this school since भनेर पनि राख्न सक्नुहुन्छ।
तर त्यो स्कुलमा पढिरहेको छ, पढ्दैछ भने चाहिँ जस्तै म नेपाल पुलिस डिपार्टमेन्टमा काम गरिरहेको छु, I have been working here for 15-16 years भनेपछि यो कन्टिन्युज रहेछ, भइरहेको छ, उहिलेदेखि अहिलेसम्म गर्दै रहेछु भन्ने रहेछ। तर मैले यो जागिर छोडिसकेँ भनेपछि I have worked in Nepal Police Department for 17 years भन्न पाउँदो रहेछु मैले, किनकि मैले नेपाल पुलिस डिपार्टमेन्टमा 16 वर्ष काम गरेको छु।
हो, त्यो हजुरको आफ्नो एक्सपिरियन्स बताउँदाखेरि।
ए।
यस्तो फर हो। जस्तो I have lived in Pokhara for 2 years, म 2 वर्ष पोखरा बसेको छु भनेको त्यो विगतको 2 वर्षको एक्सपिरियन्स बताउँदाखेरि प्रेजेन्ट पर्फेक्ट युज हुन्छ।
ओके।
जस्तो बाघ त 4 वर्ष 10 वर्ष अगाडि देख्यौँ हामीले प्रत्यक्षमा, होइन? त्यस्तो अवस्थामा I have seen a tiger, मैले बाघ देखेको छु। यस्तो विगतको कुनै पनि अनुभव बताउँदाखेरि हामीले फरको प्रयोग गर्न सक्छौँ, प्रेजेन्ट पर्फेक्टको प्रयोग गर्न सक्छौँ।
ओके, म क्लियर भयो कि सर। यो टाइम राखेर धेरै कुरामा टाइम राख्नुपर्ने, टाइम राख्दाखेरि चाहिँ एट प्रयोग गरेर टाइम राखेको, समय राखेको पनि जाने मैले, अनि सबै राखेको जाने। अनि यो पर्फेक्ट कन्टिन्युस टेन्समा पनि टाइम सिन्स फर राखेको पनि टाइम जाने थिएँ, तर पोइन्ट अफ टाइम र पिरियड अफ टाइममा अलिकति कन्फ्युज रहेछु। फेरि इन र बाई र बिफोर प्रयोग भएर आएको धेरैचोटि आएको थियो, म चाहिँ अलमल्ल पर्थेँ कि त्यहाँनिर एकदम जिरो थियो नलेज। यसमा चाहिँ म क्लियर भएँ। अब यो बाई बाई र बाई इन र बिफोर आयो भनेपछि बाई र बिफोर चाहिँ पोइन्ट अफ टाइम, इन भनेको पिरियड अफ टाइम आउँदो रहेछ। त्यसमा चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा मात्रै फेरि रहेछ।
एकदम सर। अब यसमा बाईको अर्थ यो मात्रै छैन, जस्तो यहाँ हामी स्क्रिनमा द्वारा, नजिक, दरले, सम्ममा, कतिवटा मिनिङ भयो? 1 2 3 4 5 मिनिङ्स। जस्तो पेसिभ भोइसको एजेन्ट अघि बाई भयो।
बाईको प्रयोग भयो।
जस्तो rice was eaten by me, मद्वारा भात खाइयो। Some books were bought by Ram, रामद्वारा केही किताबहरू किनियो। मलाई कोद्वारा बोलाइयो?
मद्वारा को, मद्वारा मलाई कोद्वारा बोलाइयो? विथ हुम बोलाइयो, बाई हुम हो, ए सरी, बाई हुम बोलाइयो, बाई हुम बोलाइयो, by whom was called me?
By whom was I called?
By whom was I called? Okay.
By whom was I called? उनलाई कोसँग पठाइयो?
With whom was she sent?
उनलाई आफ्नो श्रीमानसँग पठाइयो।
She sent,
Was sent.
She was sent with her husband.
यसरी हामीले विथको प्रयोग गरिन्छ कोसँग भन्दा, कोद्वारा भन्दा बाईको प्रयोग। जस्तो यो कोद्वारा गरियो, यो खराब काम कोद्वारा गरियो? By whom was this noticing done?
By whom was this work done?
By whom was this work done? तपाईँलाई कोद्वारा बोलाइयो?
By whom was I called?
Were you called? By whom?
Were you called? Sorry, were you called? Okay.
तपाईँलाई कोद्वारा बोलाइयो? By whom were you called? उनलाई कोद्वारा देखिन्छ, देखियो?
By whom were she seen?
Was she seen? By whom
Were she was seen? Was she seen?
Seen अथवा by whom होइन was she visited? उनलाई कोद्वारा भेटियो? She was visited by her friends. त्यसरी हामीले बाईको प्रयोग द्वारा भन्ने सेन्समा पेसिभ भोइसमा गरिरहेका हुन्छौँ। Rice was eaten by me, some books were bought by Ram. त्यसरी क्लोज रिमेनिङ, नजिक रहनु भन्ने सेन्समा पनि बाईको युज भइरहेको हुन्छ। Come and sit by me, मेरो नजिक, तिमी मेरो नजिक किन आउनु?
आउँदैनौ भन्दा चाहिँ why didn't you near by me?
Don't you come by me?
ए
तिमी मेरो नजिक किन बस्दैनौ?
बस्दैनौ, तिमी मेरो नजिक किन बस्दैनौ? Why don't you sit by me?
Please come and sit by me, आऊ र मेरो छेउमा नजिकै बस भन्दा पनि हामीले बाईको प्रयोग गर्छौँ।
ओके।
जस्तो he is standing by the door, ऊ किन ढोकाको नजिक उभिरहेको छ?
ऊ किन, why does he standing by the door?
Why is he standing by the door? ऊ हामीलाई स्वागत गर्नलाई ढोकाको नजिक उभिरहेको छ।
Standing, okay, standing आएर इज आयो, सरी।
ऊ हामीलाई स्वागत गर्नलाई ढोकाको नजिक उभिरहेको छ।
He is standing by the door. We are welcome हुन्छ के हुन्छ?
Welcome us. He is standing by the door to welcome us.
Welcome us.
यसरी बाई the door, बाई भनेको नजिक पनि भयो, क्लोज रिमेनिङ भन्छ, नजिक रहनु। जस्तो मेरो घर मन्दिरको नजिकै छ।
नजिक रहनु। My house near by the temple.
My house is by the temple.
My house is near by the temple.
मन्दिरको नजिक कसको घर छ?
Whose house is near by the temple?
Near भन्नु परेन, बाईले नै नजिकको काम गर्छ। Whose house is
A near by, whose house is by the temple.
Whose house is by the temple.
ए नजिक भन्ने त बाईले नै काम गरिरहेछ नि, होइन सर? यहाँ त हो त नि के।
तिमी उसको नजिक किन गएन? तिमी उसको नजिक किन गएन?
Why didn't go
By नियरकै close remaining, नियरकै सेन्समा बाईको प्रयोग भइरहेको हुन्छ।
by him?
By the door. Okay, showing the rate, दर जनाउनलाई। जस्तो कपडाहरू मिटरको दर, कपडा मिटरको दरमा बेचिन्छ। CLOTH, cloth, the cloth.
The cloth is sold by the rate.
By the meter.
By the meter.
By the meter. मट्टीतेल लिटरको दरमा बेचिन्छ।
मट्टीतेल is sold by the liter.
Kerosene भन्छ, KEROSENE. Kerosene is sold by the
A kerosene भन्छ त्यसलाई। ओके।
KEROSENE, kerosene.
Kerosene भन्ने मट्टीतेल हो सर।
त्यसै गरेर कापीहरू दर्जनको दरमा बेचिन्छ।
Copies are sold by the dozen.
By the dozen. अब यहाँ रेट भन्न परेन, बाई the dozen, त्यही बाईले नै दरमा भन्ने जनाएको छ। By the rate of.
Okay.
के उसले किलोको दरमा चामल किन्यो?
किन्यो भने चाहिँ did he bought sugar by the kilo?
Did he buy rice? Did he buy rice by the kilo?
Did he buy rice by the kilo?
के उसले चिनी किलोको दरमा किन्यो?
Did he buy sugar the kilo?
Kilo, by the kilo.
By the kilo, by the kilo.
यसरी किलो, लिटर, डोजन, मिटर पनि हुनसक्छ। ओके, जस्तो उसले कपडा कसरी किन्यो? How did he buy the cloth?
How did he buy the cloth? उसले कसरी किन्यो? ओके।
Bought the cloth.
By आइराखेको थियो, बाई भनेको किन्नु होला जस्तो लाग्थ्यो कि पहिला स्पोकनमा बाई भनेको दर रहेछ कि।
जस्तो अब how did he buy, BUY बाईमा त किन्नु हुन्छ। How did he buy cloth? How did
लेख्दा त बियुवाई बाई आउँछ, तर स्पोकनमा बाई भनेर स्पोकनमा आउँदाखेरि बाईलाई चाहिँ मैले जहिले पनि के सोच्थेँ, बियुवाई बाई नै हो जस्तो लाग्थ्यो, किन्नुवाला बाई हो जस्तो लाग्थ्यो, तर बाई भनेको दर रहेछ कि त्यतिखेरको। अहिले बल्ल अन्डरस्ट्यान्डिङ भइरहेको छ।
अनि अर्को पनि छ नि, बिवाई बाई भन्ने पनि छ। बिवाई गुड बाई भन्दाखेरि प्रयोग गरिने बाई, बिवाई, बियुवाई, बिवाई। जस्तो अब टिलको अर्थमा बिवाई बाई हुन्छ। जस्तो मेरो भाइ 10 बजीसम्म आउनेछ।
My brother will come by 10 o'clock.
By 10 o'clock. Okay, by or we can say till 10 o'clock also. My brother will come. My brother will come till 10 o'clock. Or by
A till 10 o'clock सम्ममा टिल पनि प्रयोग गरे पनि भयो, बाई पनि प्रयोग गरे पनि भयो नि sir.
Anyone we can use.
My brother will come till 10 o'clock भन्नु नि मिल्यो। My brother will come at 10 o'clock भन्दा के हुन्छ सर फेरि?
That's also correct. My brother will come at 10 o'clock. Where do you go at 10 o'clock?
Okay.
Our school opens at 10 o'clock. At 10 o'clock is generally used in simple present tense. Simple present tense मा जो नियमित हुने गतिविधिहरूमा हामीले 10 o'clock, at 10 o'clock. The bus leaves for Kathmandu at 5 o'clock. The aeroplane अथवा एयरप्लेन पनि भन्ने गर्छ अहिले त, AIRPLANE. The airplane leaves the airport at 5 o'clock. यसो भन्छ। यो नियमित उडानहरू, नियमित रुटिनहरूमा सामान्यतया एटको प्रयोग बढी गरिन्छ। Our school opens, the school opens at 10 o'clock.
जस्तै मैले the airplane will arrive at 10 o'clock भन्दा के डिफ्रेन्ट हुन्छ?
ठिकै हुन्छ।
ओके।
त्यसरी टिलको अर्थमा हामीले बाइको प्रयोग गर्न सक्छौँ। जस्तो he will have arrived by 10, ऊ 10 बजीसम्म आइपुगेको हुनेछ। He will have arrived by
By 10 10 10 o'clock.
10 o'clock. He will have arrived by 10 o'clock. जस्तो बाईमा सामान्यतया फ्युचर पर्फेक्ट बढी युज हुन्छ। जस्तो दिउँसोसम्म तिनीहरूले काम सकिसकेका हुनेछन्। How can we
They will have completed their work by noon हुने भयो।
By noon, yeah. They will have completed their work by noon. They will have completed their work by noon.
Their work by noon.
By tomorrow.
They will have okay.
तपाईँले भोलिसम्म के गरिसकेको हुनुहुनेछ भन्नु पर्यो।
What will you have done by tomorrow?
What will you have done by tomorrow? By tomorrow. They will have completed this work by tomorrow. जस्तै आर्टिकल नलागेको यातायातको साधन अघि बाई, बाई ट्रेन। के तिमी ट्रेनमा जानेछौ?
Yes, I will go by train.
Will they go by train भन्नु पर्यो।
Will they by no.
They go by train? Certainly, they will go by train. के तिनीहरू ट्रेनमा जाँदैछन् भन्न पनि सकिन्छ। नियर बाई फ्युचर एक्सनहरू कहिलेकाहीँ is am are plus कोमा हुने गर्छ। Are they going by aeroplane, by train? बसमा को आयो?
Who came by bus?
Who came by bus? Who came by bus? मेरा साथीहरू आए बसमा।
My friends came by bus.
My friends came by bus. मेरो साथी।
My friends came by bus.
Okay. प्रत्येकजना एरोप्लेनमा जानेछन्।
Everybody, everyone will have gone by airplane.
Aeroplane, by aeroplane. एरोप्लेनद्वारा। एरोप्लेनमा के ल्याइयो?
What is bring by airplane?
What was के ल्याइयो?
What ल्याइयो? What was bring by airplane?
What was brought?
A passive भएको what was brought by airplane? प्लेनद्वारा के ल्याइयो?
By ship. ऊ पानी जहाजमा समुद्र यात्रा गर्यो।
गर्यो। He was traveled by ship.
He SAILED भन्छ sir. He sailed by ship.
A.
He sailed on the sea भन्ने पनि हुन्छ, अथवा he SAILED सेल्डले नै समुद्री यात्रा गर्यो भन्ने अर्थ लागिहाल्छ। He sailed. He sailed
हो, अस्ति रेगुलर भर्बमा आएको थियो समुद्र यात्रा गर्नु।
SAIL SAIL. By car. By car. के ऊ कारमा आइपुग्यो, आइपुगेको छ?
आइपुगेको छ, आइपुगेको छ। He have arrived by car.
By car. Yes, he has. ऊ कारमा कहिले आइपुग्यो?
When he have arrived by car?
When did he arrive? When did he arrive by car? त्यो कारमा कहिले आइपुग्यो? के ऊ कारमा आएन?
के ऊ कारमा आयो? Did he arrive by car? Did he come by car?
Car, by truck. By truck भनेको ट्रकमा। He came by truck. केही अभिव्यक्तिहरूमा एटको प्रयोग हुन्छ। ऊ युद्धमा मारियो।
ऊ युद्धमा मारियो। मारिनुलाई के भन्छ फेरि?
Was killed. मारियो। Was killed.
मारिनु किल्ड हो, वाज किल्ड।
He was killed at war हुने भयो त्यसो भए।
He was killed at war. ऊ युद्धमा मारिएको थियो।
मारिएको थियो, मारिएको थियो। He had killed at war.
Had been killed. He had been
He had been killed at war.
युद्धमा को मारियो?
युद्धमा को, who kill, Mario, who was killed at war.
Was killed at war. Okay, युद्धमा को मारियो? युद्धमा को मारिएको थियो?
मारिएको थियो। Who had been killed at war.
War, yeah. He had who had been killed at war.
Who had been, okay, को मारिएको थियो?
हामी शान्तिमा छौँ।
हामी शान्तिमा छौँ। हामी शान्तिमा छौँ भन्दा त हामी we have in at peace हुन्छ के हुन्छ अब?
We are at peace.
A, we are at peace हो, मा भन्दै चाहिँ त एटले नै काम गर्यो। Okay, we are Are at peace, हामी शान्तिमा छौँ।
द्वन्द्व हुँदैन। शान्तिमा द्वन्द्व हुँदैन।
शान्तिमा द्वन्द्व हुँदैन भन्दाखेरि
There is
there is
conflict. There is no conflict at peace.
At peace.
There is
आज तपाईँको पुरै भोइस पुरै डट आएछ, काटेर आएछ, त्यही भएर अलिकति बुझ्न गाह्रो भइरहेछ। अनि मेरो माइन्ड धेरै युज गरिरहेको छु कि सर मैले रातभरिमा, त्यही भएर नि माइन्ड त्यति खेले छैन कि।
ठिक छ, यो नेटवर्क पनि प्रब्लम छ नि जस्तो लाग्छ यो। So at peace, there is no conflict at peace. At present, we are learning English at present. At the moment, we are learning English at the moment. At the same time.
सिक्सदेखि भोलि पढाउँला सर, यो 6 नम्बरदेखि भोलि पढाउँला, किनभने बिस्तारै पढ्ने सर, किन भन्दाखेरि माइन्ड विक छ। अब बिस्तारै बिस्तारै त्यसलाई प्लस प्लस गर्दै लानु पर्यो, टाइम पनि प्रशस्त छ। त्यही हो, तपाईँलाई अलिक दुःख हुन्छ कि भन्ने मात्रै हो, नत्र भनेपछि।
म पुगेछ सर, यसलाई अब भोलि भन्दा पनि 16 गते पढ्नु त होला, पर्सि अब।
अँ, पर्सि पढाउँला, 16 गते पढाउँला म। ठिक छ, यो बिचमा चाहिँ यति मैले यो पाएँ भने चाहिँ यसलाई क्लियर गर्न पाउँछु। यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ कि, किनभने टाइम प्रयोगै गर्न सकिरहेको थिइनँ कि मैले। अस्ति एउटा भर्खर पढ्न आएको स्टुडेन्टले राम्रो टाइम एडभर्ब प्रयोग गरिरहेको थियो, अनि टाइम पढिराखेको गर्दाखेरि ओहो कस्तो राम्रो टाइम प्रयोग गर्यो भनेर मैले एकदम ख्याल गरिरहेको थिएँ कि आफूलाई आउँदैन, अब बल्ल आउने भयो। मलाई टाइम हेर्न पनि आउँदैन थियो, टाइम पनि हेर्न आयो। अनि यो टाइम युज गर्न अब लगभग सबै टाइम लगभग युज गर्न सक्छु मैले। त्यति फ्लुएन्टली युज गर्न नसके पनि लगभग टाइम युज गर्न चाहिँ अब सक्छु।
ल हुन्छ, आज हामी यति गरौँ।
Okay sir, bye bye sir, have a nice day. Okay.